So our life is a journey, मैले भनिरहेको छु जहिले पनि, life is a journey. अनि हामी यात्रामा हिँड्दै गर्दाखेरि हामी धेरै पटक लड्छौँ, होइन? अनि लड्नुको लागि पनि कतिपटक हामी अरूले गर्दाखेरि होइन, कतिपटक हामी आफ्नै कारणले गर्दाखेरि पनि लडेको हुन सक्छौँ। We may commit some mistakes in our life, होइन? हामीले पनि केही गल्तीहरू गरेको हुन सक्छौँ। तर म तपाईँलाई यो बिहानीमा के भन्न चाहन्छु भने, गल्ती मानिसले गर्छ, हामीबाट त्यो गल्ती भइसकेको छ भने we have to realize our mistake. किनभने कतिपटक हामीले जीवनमा हामीले गरेका गल्तीहरूलाई महसुस गर्न सक्दैनौँ। हामीले आफ्नो गल्तीलाई महसुस गरेनौँ र हामी टिचेबल भएनौँ भने we can't progress in the life. So हामी जीवनमा केही प्रोग्रेसहरू गर्न छ भनेदेखिलाई नि हामीले हाम्रो जीवनमा भएका हामीले गरेका गल्तीहरूलाई स्वीकार्न जान्नुपर्छ। किन बोस्टिङ प्राइडले सधैँभरि काम गर्दैन, घमण्डले सधैँभरि काम गर्दैन। नम्रताको स्वभावले नै जिन्दगीमा हामीलाई सफलतामा अगाडि बढाउन चाहन्छ। हामी जीवनमा त्यतिखेर मात्र सफलता प्राप्त गर्छौँ जतिखेर हामीले हाम्रो जीवनका बलियो पक्ष र कमजोरी पक्षहरूलाई थाहा पाउन सक्छौँ। कतिपटक यस्ता कमजोरी हुनसक्छ जुन कुरा चाहिँ तपाईँलाई थाहा नहुन सक्छ, भने कुनै यस्ता सबल पक्षहरू हुन सक्छन् जुन पक्षहरू तपाईँलाई थाहा नभएको तर अरूलाई थाहा भएको हुनसक्छ। त्यस्ता पक्षहरूलाई हामीले पहिचान गरेर हाम्रो जीवनमा हामी अगाडि बढ्न सक्नुपर्छ। जब हामीले हाम्रो विकनेसहरूलाई थाहा पाउँछौँ र स्ट्रेन्थ्सहरूलाई थाहा पाउँछौँ, त्यो विकनेसलाई हामीले सुधार्दै अगाडि बढ्नुपर्ने हुन्छ। स्ट्रेन्थ छ भने it's obviously good point. तपाईँलाई सानो एउटा इलस्ट्रेसन दिन चाहन्छु। A horse with a chariot, एउटा घोडा, च्यारियटको घोडा दौडिरहेको थियो। उसले आफ्नो ग्यालोपिङ गर्दै गर्दाखेरि उसले आफ्नो फोर्सले एउटा बालुवा अथवा धुवाहरू उडाएर हिँडिरहेको थियो। अनि पछाडि एउटा किरा उडिरहेको छ। Let's say a firefly was flying. एउटा सानो किरा दौडिरहेको छ। अनि उसले भन्दैछ आफूलाई, हेर त म कति बलियो छु कि मैले यत्रो धुवालाई, यत्रो धुलोलाई पनि, डस्टलाई पनि पन्छाएर म अगाडि बढिरहेको छु। उसले आफूलाई एउटा गलत कन्सेप्ट दिइरहेको थियो। He was in deception, it was in deception. उसले त्यो मैले गरेको भन्ने उसले सोचिरहेको थियो। कतिपटक हामी आफैले पनि I can do it, मैले नै गर्न सक्छु, म गर्न सक्छु भन्ने कन्सेप्ट लिएर अगाडि बढ्छौँ लाइफमा। And this is not good every time. So first of all मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के भने, try to find out the problems and the weakness what you have, होइन? तपाईँभित्र भएको कमजोरीलाई तपाईँहरूले पत्ता लगाउनुहोस् पहिला। जब हामीले हाम्रोमा भएको कमजोरीहरूलाई पत्ता लगाउँछौँ अनि त्यो कमजोरीहरूलाई सुधार्नको लागि हामी अगाडि बढ्नुपर्ने हुन्छ। Yes, we commit the mistake, होइन? हामीले गल्तीहरू गर्छौँ। I think there is no one in the world that do not commit any kinds of the mistake. तर तपाईँले मैले के गर्नुपर्छ भने त्यो मिस्टेकलाई हामीले ओभरकम गर्नको लागि हामीले चाहिँ अब आफूलाई इम्प्रुभ गर्नलाई चाहिँ अगाडि बढ्नुपर्छ। It is okay to make the mistake, no problem. हामीले मिस्टेक्सहरू गर्नुपर्छ, गर्छौँ, that is not big deal at all, होइन? We make mistake, we all do, that is not a big deal. And failure is not about making the mistakes, but failure is making the same mistakes twice or again and again. हामीले त्यही गल्ती चाहिँ बारम्बार गर्नु हुँदैन। That is stupidity, होइन? It is stupidity to repeat the same mistake over and again, again and again, and we are thinking that I will get the next result. अब म राम्रो रिजल्ट प्राप्तिको लागि चाहिँ अगाडि बढ्छु भन्नुहुन्छ, तर हामी तपाईँ र मैले त्यही मिस्टेक दोहोऱ्याइरहेको छौँ भने we will not get the success unless we overcome that mistake. होइन, हामीले अझै के गर्न सक्छौँ भन्ने कुरा बेटर गर्नको लागि हामीले मिस्टेक्सहरूलाई दोहोऱ्याउनु हुँदैन। सो my friends, म तपाईँलाई यो बिहानीमा भन्न खोजेको कुरा चाहिँ के छ भने, लाइफमा हामीले गल्तीहरू गर्छौँ, different types of problems we encounter in our life. हामी लोट्छौँ। अघि पनि मैले भने, लोट्नुलाई there are some different एजेन्ट्सहरू हुन्छ, फ्याक्टर्सहरू हुन्छ। कहिलेकाहीँ कुनै मानिसको कारणले गर्दाखेरि लडिरहेको हुन्छौँ भने कहिलेकाहीँ चाहिँ हामी आफैभित्रको समस्याले गर्दाखेरि हामी गरिरहेको हुन सक्छौँ र कमजोर भएको हुन सक्छौँ। So this morning, first of all, let's try to find out the weakness you have. हामीभित्र भएको, पहिला हामीभित्र भएको कमजोरीहरूलाई पत्ता लगाउन कोसिस गरौँ। हामीभित्र भएका कमजोरीहरूलाई हटाउनलाई कोसिस गरौँ। अनि त्यो कमजोरीहरू कसरी भइरहेको छ, त्यसलाई ओभरकम गर्नको लागि हामीले के गर्नुपर्छ? Let's find out that and let's try to overcome it, and then the next time you will achieve better. अघि पनि मैले भनिसकेँ, doing mistake is not the failure, but if you commit that mistake again and again, that obviously leads you to failure, and that is called the stupidity. So my friends, this morning, let's try to encourage ourselves and find the mistakes with which what we have, and let's overcome it, and we can get success.